नमस्कार, कार्यक्रम प्रमोसनमा स्वागत छ। म गोकुल काफ्ले। कार्यक्रम प्रमोसन हरेक शनिबार बिहान 8 बजे, सोमबार दिउँसो 3 बजे नेपाल टेलिभिजन प्लसबाट साप्ताहिक रूपमा प्रस्तुत हुने गर्दछ। शिक्षा, स्वास्थ्य, रोजगार, कृषि, उद्योग, व्यापार, पर्यटन सबैको सामूहिक प्रवर्धन गर्ने एकमात्र कार्यक्रम यो हो कार्यक्रम प्रमोसन।
स्थानीय सरकार भएसँगै रुकुम पूर्वमा पर्ने सिस्ने गाउँपालिकाले पूर्वाधार निर्माणलाई प्राथमिकतामा राखेर कामहरू अगाडि बढाएको छ। अझ पछिल्ला वर्षहरूमा पूर्वाधार निर्माणले यहाँको मुहार नै परिवर्तन भएको छ। साबिकमा घर भाडामा लिएर सुरुवात भएको स्थानीय सरकार हाल आफ्नै जमिनमा सुविधा सम्पन्न शाखा अनुसारका भवनहरू निर्माण गरिसकिएको छ भने केही निर्माणाधीन अवस्थामा छन्। गाउँपालिकाको प्रशासनिक भवन, महिला विकास भवन, स्टोर भवन, कृषि शाखा भवन, अतिथि सत्कार भवन, स्वास्थ्य शाखा भवन लगायतका धेरै पूर्वाधार निर्माणका कामहरू भइरहेका छन्।
सिस्ने गाउँपालिकाको आफ्नै प्रशासनिक भवन, त्यसै गरेर अतिथि भवन, त्यसै गरेर पशु ल्याब, स्टोर भवन र चिस्यान केन्द्र भवन, त्यसको साथसाथै हामीले प्रस्तुति अपरेसन कक्ष, डिजिटल एक्सरे जस्ता कार्यहरू गऱ्यौँ। भवन निर्माणका अब स्वास्थ्य सम्बन्धी पनि हामीले 4 नम्बर वडामा, त्यसै गरेर 6 नम्बर वडामा, 7 नम्बर वडामा नयाँ स्वास्थ्य चौकी निर्माण गरेका थियौँ। र सडकहरूको हिसाबमा हेर्दाखेरि हामीले 62 किलोमिटर नयाँ सडकहरू ट्र्याक ओपनका काम गर्यो। त्यसमा कृषि सँगको जोड्नको लागि कृषि पहुँच मार्ग चाहिँ स्थानीय तहको अधिकार र दायित्वभित्र भएको कारणले गर्दाखेरि त्यस्ता निर्माण कार्यहरू हामीले त्यसरी गरेको हो र मर्मतको कार्यहरूलाई हामीले निरन्तर अब दिइएको छ। त्यसको साथसाथै हामीले गाउँपालिकाको एउटा ऐतिहासिक कामहरूमध्ये थुप्रै पर्यटकीय स्थलहरूको सम्भावना बोकेको अब यो सिस्ने गाउँपालिकामा त्यसलाई हामीले द्वन्द्वस्थल लगायतको, त्यसै गरेर शहीद स्मृति पार्क नेता, द्वन्द्वस्थल रुकुमकोट, त्यसै गरेर अब तातोपानी, सिस्ने हिमाल जस्ता हामीसँग पर्यटकीय स्थलहरू छन्। कमलदह त आफैमा भइहाल्यो भनेपछि त्यस्ता कुराहरूमा पनि हामीले त्यसको डिपिआर तयार गरेर केही कामकाजहरू अगाडि बढाएको छ। शहीद स्मृति पार्क नेताको कामहरू हामीले करिब करिब अब मध्याह्नतिर त्यो कामको अवस्था रहेको छ भने द्वन्द्वस्थलको डिपिआर सम्पन्न गरेर त्यसको पनि काम अगाडि बढाउने यो वर्षको लक्ष्य रहेको छ। त्यसै गरी गाउँपालिकाको प्रशासनिक भवन निर्माणको लागि हामी अन्तिम टेन्डरको प्रक्रियामा छौँ र गाउँपालिकाले गत साल गरेको ठुलो योजना मध्येको जुन ढल निकासको काम हो, छिप्री दशहरा ढल निकास, त्यसको पनि हामी करिब 1 करोड 24 लाखको गत साल काम गऱ्यौँ भने यो साल केन्द्रीय सरकारसित सम्पूरक अनुदानमा 1 करोड 4 लाख र स्थानीय तहबाट 1 करोड 4 लाख गरेर 2 करोड 4 लाखको हामी टेन्डरको प्रक्रियामा छौँ। त्यसै गरेर रुकुमकोट लिफ्ट खानेपानी आयोजना जस प्रदेश सरकारसित समन्वय गरेर त्यसको काम पनि हामीले अब करिब 80% काम सम्पन्न भएको छ र त्यसलाई वितरण गर्ने कामहरू मात्र बाँकी रहेको छ।
स्थानीय सरकारको गठनले गाउँ गाउँमा विकास निर्माणले प्राथमिकता पाएको छ।
अब आर्थिक वर्ष 2077-78 मा हामीले चाहिँ कुल टोटल बजेट 52,69,33,500 कुल बजेट चाहिँ विनियोजन भएको छ, स्वीकृत भएको छ। चालु आर्थिक वर्ष 2077-78 मा हामीले विगत आर्थिक वर्षहरूभन्दा पहिलो प्रायोरिटीको रूपमा प्राथमिकता क्रममा हामी कृषिलाई प्राथमिकता दिएका छौँ, गाउँपालिकाले दिएको छ। यसै गरी दोस्रोमा स्वास्थ्यलाई, त्यसै गरी तेस्रोमा पर्यटन, लघु उद्यम, भौतिक पूर्वाधार, सडक, शिक्षा र विद्युत क्रमशः यिनीहरूलाई चाहिँ प्राथमिकको आधारमा राखेर हामीले यो चालु आर्थिक वर्षमा गाउँपालिका गाउँसभाबाट बजेट चाहिँ स्वीकृत गरेका छौँ। र पर्यटनको हिसाबले अगाडि बढाउँदा ताल तलैयाको संरक्षण, सानोभेरी नदीमा ऱ्याफ्टिङ सञ्चालनको लागि सम्भाव्यता अध्ययन, त्यो काम सम्पन्न भएको छ। युद्धस्थलहरूलाई तिनको संरक्षण र सम्वर्धन र त्यसको विकास, युद्ध सङ्ग्रहालयको विकास, यसै गरी विभिन्न ठाउँमा पार्कहरूको निर्माण, हिमाल आरोहणको सम्भाव्यता अध्ययन, प्याराग्लाइडिङको सम्भाव्यता अध्ययन पनि हामी सकेका छौँ। यसै गरी हामी ऱ्याफ्टिङको सम्भावना अध्ययन पनि सकेका छौँ र सिस्ने गाउँपालिका समृद्धिको लागि यी क्रियाकलापहरू हामी अगाडि बढाउँदै गयौँ भने, अगाडि गर्दै गयौँ भनेदेखि हाम्रो सपना भनौँ यो गुरु योजनाले लक्ष्य लिएको चाहिँ पुरा गर्न सकिन्छ।
सिस्ने गाउँपालिकाले शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले स्थानीय पाठ्यक्रम निर्माण समेत गरेको छ।
शिक्षामा अब स्थानीय पाठ्यक्रम निर्माण तयार गरेर पाठ्यपुस्तक लेखन प्रक्रिया पनि कक्षा 6 को सिद्धिसकेको छ र 7 र 8 को हामीले निरन्तर अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ। त्यसको साथसाथै कक्षा 1 देखि 5 सम्म पनि अहिले स्थानीय पाठ्यक्रम निर्माण गर्ने भनेर जुन केन्द्रीय सरकारको शिक्षा मन्त्रालयबाट निर्देशन आएको छ, त्यसलाई पनि हामीले लगतै कक्षा 1 देखि 8 सम्म यहाँका बालबालिकाहरूले स्थानीय रूपमा यहाँ प्रयोग हुने विभिन्न जडीबुटीहरू, खोला नाला र यहाँका पर्यटकीय स्थलहरू पढ्नुपर्छ र यहाँको विषयमा सबै हाम्रा जुन अभिभावक मरेर गए तापनि भावी सन्तानहरूले त्यसको विषयमा विश्लेषण गर्न सक्ने र त्यसलाई बेचेर खान सक्ने एउटा राम्रो सम्भावना भएको यो पर्यटकीय स्थल, ताकि हरेक आउने बाह्य पर्यटकहरूलाई, विदेशी होस् स्वदेशी हुन्, त्यस्ता पर्यटकहरूलाई सम्भावित पर्यटकीय क्षेत्रहरूको रूपमा अध्ययन अवलोकन गराई त्यसलाई सहजैसँग मनन गर्न सकुन् र अध्ययन गर्न सकुन् भन्ने हिसाबले हामीले स्थानीय पाठ्यक्रम तयार गरिएको र त्यसको प्रक्रिया पनि हामीले अब यसलाई सञ्चालनमा वैशाखदेखि सुरु गर्ने स्कुल चाहिँ कोभिडको कारणले गर्दाखेरि सञ्चालन हुन सकेको छैन, तैपनि हामीले यसलाई सुरुवात गर्ने प्रयत्न गरिरहेका छौँ। त्यसको साथसाथै हामीले विद्यालयका भौतिक संरचनाहरू निर्माणदेखि लिएर यहाँ विशेष शिक्षा पनि कक्षा सञ्चालन भइरहेको छ। त्यहाँ आँखा नदेख्ने, त्यसै गरी शारीरिक रूपमा अपाङ्ग भएका त्यस्ता सुस्त मनस्थितिका बालबालिकाको लागि प्रदेश सरकार र स्थानीय सरकारको दुइटैको स्वामित्वमा हामीले दुईवटा आवास छात्रावास निर्माण पनि गरेका छौँ, कोटा मावि र तिर्जा माविमा। त्यसै गरेर यहाँ शिक्षातर्फ इन्जिनियरिङ, सब इन्जिनियरिङ कक्षा पनि सञ्चालन भएको छ जनता मावि पोखरामा भने विद्युत ओभरसेट छिप्रिद तिर्जा मावि छिप्रिदमा, त्यसै गरेर साइन्स, त्यसको साथसाथै कृषि जेटिए पनि यहाँ रुक्मिणी माविमा पढाइ भइरहेको छ। त्यसलाई पनि हामीले एउटा शिक्षाको राम्रो आधारको रूपमा अगाडि बढाएका छौँ भने गाउँपालिकाले 8वटै वडालाई समेट्ने गरेर नमुना विद्यालय छनौट गरी त्यसरी सञ्चालन गरिएको छ र भोलिन्टियर शिक्षकहरूको पनि व्यवस्थापन गरेर अगाडि बढाएको छ शिक्षाको क्षेत्रमा।
स्थानीय सरकारले सिस्ने गाउँपालिकाभित्र रहेका 8वटा वडाहरूमध्ये वडागत पकेट क्षेत्र घोषणा गरी कृषि क्षेत्रमा टेवा पुर्याउँदै आएको छ।
हामीले यहाँ पकेट एरियाहरू अनुसारको कामहरू अगाडि बढाइरहेका छौँ। हामीले 1 देखि 8 नम्बर वडासम्म विभिन्न पकेट एरियाहरू जसरी तोकेका थियौँ। 1 नम्बर वडामा हामीले बाख्रा पालन र ओखर खेतीको पकेट एरिया, 2 नम्बरमा बाख्रा पालन, त्यसै गरेर 3 र 4 नम्बरमा केरा खेती, मौरी पालनको पकेट एरिया, 5 र 6 मा तरकारी खेती र जुन सुन्तलाको पकेट एरिया, त्यसै गरेर 7 र 8 मा हामीले सुन्तला, कागती जस्ता अमूल्य फलफुलहरूको पकेट एरिया, जसलाई अहिले सङ्घ सरकार, प्रदेश सरकारले पनि सहयोग गरेको छ र त्यो पकेट क्षेत्र अनुसार यो गाउँपालिकालाई एउटा अर्ग्यानिक जिल्लाको रूपमा पनि हामीले बनाउने केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा सवालको रूपमा हामीले यसलाई ल्याइरहेका छौँ र त्यही अनुसार हामीले पकेट क्षेत्र अनुसार विभिन्न कृषकहरूलाई अनुदान दिने कार्यक्रम पनि रहेको छ र दिएको पनि छ। त्यसै गरेर बाख्रा पालन, भैँसी पालन जस्ता क्षेत्रमा पनि गाउँपालिकाले सहयोग दिँदाखेरि, आर्थिक रूपमा अनुदान दिँदाखेरि ती किसानहरू खुसी भएर अहिले राम्रो तरिकाले व्यावसायिक रूपमा एउटा किसानले करिब वर्षमा 12 लाखको दुध बेचेर आफ्नो आम्दानी र दुई चारजनालाई जागिर दिन सक्ने सम्मको एउटा स्थिति पैदा गरेका छन्। यसले गर्दाखेरि कृषि क्षेत्रमा यो ठाउँ राम्रो सम्भावना बोकेको ठाउँ पनि हो र अर्ग्यानिक वस्तुहरू यहाँ उत्पादन गऱ्यौँ भने हामीले सप्लायरको लागि विभिन्न जुन बजारहरूसँग कोर्डिनेसन पनि गरिरहेका छौँ, बुटोलसँग, त्यसै गरेर दाङसँग, यस्ता क्षेत्रमा हामीले पठाउन सक्यौँ भने यहाँको अर्ग्यानिक वस्तु अन्तको भन्दा अलि स्वादिलो, त्यसै गरेर स्वास्थ्यमा हानिकारक नहुने, फाइदाजनक हुने हिसाबले हामीले यसलाई पकेट एरियालाई त्यसरी अगाडि बढाइरहेका छौँ र त्यसमा अगाडि बढिरहेको छ। त्यसै गरेर हामीले औद्योगिक ग्रामको पनि डिपिआर सम्पन्न गरेर आइ परीक्षण पनि हामीले गरिसकेका छौँ र यसमा अब गाउँपालिकाको विभिन्न डिपिआर सम्बन्धी कार्ययोजनाहरू बनिरहेको छ र हामीले यसलाई बिस्तारै बिस्तारै यहाँका किसानहरू, त्यसै गरेर मजदुरहरू, त्यसै गरी व्यापारीहरूलाई औद्योगिक क्षेत्र अन्तर्गत गराउनको लागि पनि हाम्रो अन्तिम डिपिआरको काम सकिसकेको छ, त्यसमा काम गरिरहेका छौँ।
गाउँपालिकामा रहेको न्यायिक समितिले मेलमिलापको वातावरण सिर्जना गरी छलफलको माध्यमबाट समाधानको उपाय गर्दै आएको छ।
अब न्यायिक क्षेत्रलाई मैले सम्हाल्दाखेरि अब गाउँपालिकाभित्र चाहिँ फैसलाको उद्देश्य राखेर चाहिँ नागरिकहरूको हामी कहाँ चाहिँ आउने चाहिँ गर्नुहुन्छ यहाँहरू। अब यो क्षेत्र भनेको मैले आफ्नै गर्ने मेरो यो न्यायिक समितिको कर्तव्य र जिम्मेवारी भनेको चाहिँ फैसला गर्ने निकाय चाहिँ यो हुँदैन। यो निकाय भनेको चाहिँ मेलमिलाप कक्ष चाहिँ हो, हामीले मिलापत्र गरेर चाहिँ पठाउने हो। तर नागरिकहरू चाहिँ अब फैसलाको उद्देश्य राखेर आउँदाखेरि के हो त भन्ने खालको चाहिँ मान्छेहरू अलि अलमलमा पर्ने अवस्था चाहिँ छ। तर पनि हामी के सोचमा छौँ भने हामी कहाँ आएका चाहिँ जनगुनासोहरू, अन्तर्विरोधहरू, हामी कहाँ आएका चाहिँ अब विवादहरूलाई चाहिँ अब विवाद निरूपण गर्दाखेरि चाहिँ हामीले दुवै पक्षलाई चाहिँ बसालेर त्यस्तो गरेका छौँ कि एकदम फैसला भनौँ अथवा चाहिँ कतै त्यसो विवादको चरम उत्कर्षमा पुगेका चिजहरूलाई पनि हामीले छलफलको माध्यमबाट मेलमिलाप गराएर चाहिँ पठाउने काम चाहिँ गरेका छौँ।
सिस्ने गाउँपालिकाले विद्युतको क्षेत्रमा पहुँच विस्तार गरेको छ। विभिन्न ठाउँमा लघु विद्युत आयोजनाको कामहरू गर्दै आएको छ।
विद्युतको क्षेत्रमा हामीले विभिन्न यहाँ रहेका लघु जलविद्युतहरू आयोजनाहरूको मर्मत कार्य गरेका छौँ भने छिपखोलामा हामीले त्यहाँ नयाँ आयोजना सम्पन्न गरेका छौँ। 41 किलोवाटको नयाँ आयोजना सम्पन्न भइसकेको छ, त्यसको हजुर अन्तिम तयारीमा रहेको छ।
विद्युतको
त्यसै गरेर पाखा ओह्राली लघु जलविद्युत 1 नम्बर वडा अहिले पनि त्यहाँका मानिसहरू विद्युत सडकदेखि अब वञ्चित रहेका छन्। त्यसलाई मध्यनजर गरेर हामीले पाखा ओह्राली लघु जलविद्युत आयोजनाको डिपिआरको काम सम्पन्न गरेर गत साल 1 करोड रकम खर्च भइसकेको छ। त्यसको विभिन्न कामहरू गरिसकेका छौँ भने अहिले पनि हामीले 2 करोड 20 लाखको टेन्डरको प्रक्रिया अन्तिम चरणमा हामीले हालेका छौँ र यो आर्थिक वर्षमा जसरी भए पनि बिजुली बाल्ने योजना छ भने सडक पनि केन्द्रीय सरकार अन्तर्गत भएको 5 करोड रुपियाँको टेन्डर भइसकेको छ। 2 नम्बर वडाको सुद्रीदेखि हामीले 1 नम्बर वडामा पुर्याउने यो वर्ष लक्ष्य रहेको छ। त्यसरी अहिले हामीले गाउँपालिकाको ठुला योजना मध्येको हो एउटा पाखा ओह्राली लघु जलविद्युत आयोजना,
विगतको लामो समयको तत्कालीन नेकपा माओवादीको जनयुद्ध सुरुवातको उद्गम स्थल रहेको सिस्ने गाउँपालिका त्यो समयमा पनि विकास निर्माणको सुरुवातमा नै रहेको, अहिले पनि आफ्नो क्षेत्रको विकासको लागि लागि परेको बताउनुहुन्छ स्थानीय राजनीतिकर्मी।
जनताको विकास निर्माणमा पनि त्यस द्वन्द्वकालमा पनि हामीले ठुलो शहीद मार्ग अहिले जो अहिले सरकारले पनि त्यो लिएको छ, शहीद मार्ग हामीले एउटा देशैभरिका ठाउँ ठाउँबाट हामीले एउटा हतियार, एउटा औजारहरूबाट, सामान्य औजारहरू गैँती, कुटा, कोदालो आदि इत्यादिको ढङ्गबाट पनि हामीले ठुलो एउटा शहीद मार्ग हामीले निर्माण गरेका थियौँ। त्यो एउटा सेवाकै रूपमा, एउटा अभियानात्मक रूपमा पनि हामीले त्यो निर्माण गरेका थियौँ। ठाउँ ठाउँमा पुल पुलेसाहरू पनि हामीले निर्माण गरेका थियौँ। त्यतिखेर हामीले ठाउँ ठाउँमा जनकम्युनहरू पनि हामीले केही ठाउँमा निर्माण गरेका थियौँ र विद्युतहरू पनि उत्पादन गरेका थियौँ। हामीले यो सिस्ने गाउँपालिका अन्तर्गत हामीले त्यो छिपखोलामा एउटा विद्युत हामीले त्यतिखेर द्वन्द्वकालमा पनि सशस्त्र युद्धको पिरियडमा पनि हामीले विद्युत निर्माण गरेर जनतालाई सेवा गर्ने गरेका थियौँ। त्यतिखेर पनि हामी विकास निर्माणकै काम, जनताकै काम र यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ, नयाँ ठाउँमा कसरी पुर्याउन सकिन्छ भन्ने ढङ्गबाट पनि त्यतिखेर पनि हामी त्यही थियौँ भने अहिले पनि शान्ति पिरियडमा पनि हामीले जनताको सेवा गर्ने र जनतालाई कसरी अगाडि बढाउन सकिन्छ, नयाँ ठाउँमा कसरी नेपाललाई उठाउन सकिन्छ, गाउँलाई कसरी उठाउन सकिन्छ, टोललाई कसरी विकास गर्न सकिन्छ भन्ने उतिखेर पनि चिन्ता थियो र अहिले पनि हामी त्यही प्रक्रियामै नै छौँ।
जनयुद्धको उद्गम थलोको रूपमा रहेको द्वन्द्वस्थललाई संग्रहालयको रूपमा विकास गरिँदैछ।
धन निकास, त्यसै गरेर गाउँपालिकाको प्रशासनिक भवन, त्यसै गरी नेता पार्कमा रहेको शहीद स्मृति पार्क र द्वन्द्वस्थललाई हामीले रुकुमकोटमा रहेको द्वन्द्वस्थललाई एउटा जनयुद्धको उद्गम थलो, जनयुद्धमा हिजो हाम्रा जनमुक्ति सेनाहरूले प्रयोग गरेका हात हतियारहरू लडेका, त्यसै गरेर लेखिएका उनीहरूका लेख रचनाहरू, संस्मरणहरू हामीले त्यहाँ राख्ने हिसाबले एउटा सङ्ग्रहालय निर्माण गरेर हामी स्थानीय तहको बजेटले मात्र नपुग्न सक्छ। त्यस कारणले गर्दाखेरि सङ्घ सरकार, प्रदेश सरकारसित हामीले समन्वय गरेर मान्यज्यूहरूले त्यसको पनि ध्यान आकर्षण गरिराख्नु भएको छ, उहाँहरूले जोड गरिराख्नु भएको छ। त्यसलाई गराउन सक्यौँ भने हामीले एउटा युद्ध पर्यटकीय स्थलको रूपमा यो गाउँपालिकालाई एउटा राम्रोसँग चिनाउन सकिन्छ भन्ने हिसाबले त्यसको योजना डिपिआर तयार भइसकेको छ र रकम चाहिँ करिब 8 करोड जति लाग्ने अब योजना छ। टेन्डरमा गयो भने 50% रकमले पनि त्यो बन्ने सम्भावना छ। त्यसैले त्योतर्फ हाम्रो ध्यान आकर्षण भएको छ। त्यसै गरेर बढ्दो बजारीकरणलाई मध्यनजर गर्दै ढल निकासका कामहरू, डम्पिङ साइटका कामहरू, सडक स्तर उन्नतिका कामहरू पनि हामीले बिस्तारै अगाडि बढाइरहेका छौँ।
रुकुम पूर्वबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि केन्द्र र प्रदेशसँगको सहकार्य र सहयोगमा यस क्षेत्रको विकासका लागि ठूल्ठूला योजनाहरू कार्यान्वयनमा आएका छन्।
जो निर्वाचनभन्दा पहिला हाम्रो जो घोषणापत्र थियो र त्यो घोषणापत्रमा हामीले यहाँको भौतिक पूर्वाधारदेखि लिएर त्यसपछि कृषि, स्वास्थ्य, शिक्षा जो त्यसलाई कसरी कार्यान्वयन गर्ने भनेर त्यो हाम्रो एउटा जो घोषणापत्रमा एक खालको हाम्रो जुन सपनाहरू पनि थिए र हामीले जनताको बिचमा जो घोषणा पनि गरेका थियौँ। र अहिले खास गरेर पूर्वाधारको सन्दर्भमा हेर्दाखेरि हाम्रो राष्ट्रिय गौरवका योजनाहरू जस्तो हाम्रो मध्य पश्चिमाञ्चलले रुकुम पश्चिमबाट बागलुङसम्म जाँदाखेरि करिब 55 किलोमिटरको जो बाटो छिचोलेको छ रुकुम पश्चिमबाट बागलुङसम्म जाँदाखेरि त्यो जे होस् अब विभिन्न खण्ड खण्डमा अहिले पिचको प्रक्रियामा अगाडि बढेको छ र त्यसले गर्दाखेरि हामीलाई जस्तो यो पश्चिम पूर्व र पश्चिमको जो मार्गहरू हाम्रो जोड्ने त्यो एउटा ठुलो राम्रो बनिरहेछ। त्यसपछि अर्को डोल्पासँग जोड्नको निम्ति हाम्रो यो शहीद मार्ग भन्छ, यो दाङको घोराईबाट, कोइलाबासबाट घोराई, त्यसपछि रोल्पा, रोल्पा हुलेरी अनि थबाङ, काँक्री, महत काँक्री, त्यसपछि तकसेरा हुँदै हुकाम मैकोट र डोल्पासम्मको त्यो शहीद मार्ग पनि जे होस् केन्द्रीय योजना अन्तर्गत नै अगाडि गइराखेको छ र त्यसले पनि यो जस्तो पूर्व र उत्तरलाई जोडिरहेको छ त्यसले। र अर्को गत साल हामीले केन्द्रीय योजनाको रूपमा कोइलाबास, त्यसपछि घोराई अनि यहाँ चुनबाङ, रुकुमकोट अनि सिस्ने, प्वाङ सिस्ने डोल्पा भनेर यो खास गरेर त्यसको अलिकति रणनैतिक हिसाबले यो चाइना र भारतलाई जोड्ने यो हाम्रो रुकुम पूर्वबाट यो सबभन्दा छोटो नाकाको रूपमा हामीले त्यसलाई गत साल रातो किताबमा पनि सूचीकृत गर्न सफल भएका छौँ। र त्यसबाट अब क्रमिक रूपमा बजेटको हिसाबले हेर्दाखेरि त्यो अलि त्यसको भोल्युम चाहिँ अलिकति कम छ, तर त्यो सुरुवातमा जस्तो डिपिआरदेखि खण्ड खण्ड हुँदै गर्दाखेरि अब यो यसले पनि यो हाम्रो रुकुम पूर्वको उत्तरी बेल्ट खास गरेर सिस्ने प्वाङसँग जोडिएको त्यसलाई अगाडि बढाउने त्यो एउटा राम्रो सम्भावना छ। र सँगसँगै यो आइसिआरपीले पनि हाम्रो यो सबभन्दा यो जस्तो बालुवा, रुकुमकोट बालुवा अनि त्यसपछि त्रिवेणी, ढोरपाटन भनेर यो जो आइसिआरपी एउटा ठुलो संस्थाले, अन्तर्राष्ट्रिय संस्थाले यो खनिराखेको छ र अहिले त्यो अब ब्लास्टिङ गर्ने काम पनि गरिरहेको छ यो बालुवा खण्ड, देउखोला खण्डमा। त्यसले गर्दाखेरि बाटो जस्तो यातायातको हिसाबले अहिलेसम्म हाम्रो रुकुम पूर्वमा साबिकका अझै पनि साबिकका करिब 5वटा गाविसहरूमा यातायात पुगेको छैन र हामीले त्यहाँ चाहिँ ट्र्याक ओपनको प्रक्रियालाई अगाडि बढाइराखेका छौँ।
अहिले विश्वभर त्रासमा फैलिएको कोभिड-19 को प्रभावलाई न्यूनीकरण गर्न सिस्ने गाउँपालिकाले विभिन्न काम गर्दै आएको छ।
सिस्ने गाउँपालिकामा हामी कहाँ कर्णाली प्रदेशसँग जोडिने एउटा नाका खोपीचार, त्यसै गरेर मोहडाँडा र रेवत खोलामा हामीले हेल्थ डेस्क निर्माण गरेर प्रहरीहरू, स्वास्थ्यकर्मीहरू परिचालन गरेर उहाँहरू कति मान्छे भित्रिन्छन् र तिनीहरूलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर विभिन्न विद्यालयहरूलाई हामीले क्वारेन्टाइन निर्माण गरेर उहाँहरूको व्यवस्थापनको कार्यहरू गऱ्यौँ। त्यसै गरेर उहाँहरूको PCR टेस्टपछि हामीले गाउँपालिकाले अब PCR test गरिसकेपछि नेगेटिभवालाहरूलाई घर पठाउने र 14 दिनसम्म अनिवार्य क्वारेन्टाइनमा राख्ने त्यस्ता कार्यहरूलाई हामीले निरन्तर अगाडि बढाइरह्यौँ। त्यसको व्यवस्थापनको लागि नेपाल सरकारले, त्यस गरेर प्रदेश सरकारले अब कम मात्रामा बजेटको व्यवस्थापन गरेको थियो र स्थानीय बजेटबाट उहाँहरूलाई व्यवस्थापन गरेर कर्मचारी, शिक्षक, त्यसै गरेर जनप्रतिनिधिहरूको सबैको तलबबाट आउने खाइपाई आएको पारिश्रमिकबाट कटाएर हामीले 5% रकम क्वारेन्टाइन स्थापना कोषमा, जुन विपद कोषमा जम्मा गऱ्यौँ र त्यसले नै हामीले सबैको व्यवस्थापन गरियो। र आइसोलेसन व्यवस्थापन पनि सिस्ने गाउँपालिकाले नै गरिरहेको थियो। भूमे गाउँपालिका, पुथा उत्तर गाउँपालिका र सिस्ने गाउँपालिकामा देखिएका पहिला सुरु चरणमा देखिएका त्यस्ता कोरोना प्रभावित व्यक्तिहरूलाई हामीले व्यवस्थापन गर्ने कामहरू पनि गऱ्यौँ र पछिल्लो चरणमा आइसोलेसनको व्यवस्थापन प्रदेश सरकार अन्तर्गत जिल्ला अस्पताल र प्रशासनले त्यसको निगरानी गर्ने र जिल्ला अस्पतालले हेर्ने व्यवस्था अनुसार उहाँहरूले नै गर्नुभयो। र फेरि पछिल्लो चरणमा स्थानीय तहले नै आइसोलेसनको पनि व्यवस्थापन गर्ने भन्ने जुन परिपत्र आयो र त्यो परिपत्र अनुसार सिस्ने गाउँपालिकामा हामीले भोलि आगामी दिनहरूमा अहिले हामीले होम क्वारेन्टाइनमा सबै जनताहरूलाई बस्नको लागि अनुरोध गरेका छौँ र सोही अनुसार हामीले बसालेका छौँ। सबै पठन पाठनहरूलाई पनि हामीले अगाडि बढाउने भन्ने जुन शिक्षा मन्त्रालयको निर्देशन पनि आएको छ, त्यसलाई परीक्षाको लागि 11-12 को परीक्षा पनि स्कुलहरूले गर्नुपर्ने त्यो पनि हामीलाई निर्देशन गरेको छ। त्यस कारणले गर्दाखेरि गाउँपालिकाको कार्यपालिकाको बैठकद्वारा हामीले अहिले तत्कालको लागि क्वारेन्टाइन र पछि चाहिँ आइसोलेसनमा परिणत गर्ने गरेर 6 कोठे भवन निर्माण गरिसकेका छौँ र यसलाई हामीले व्यवस्थित तरिकाले सञ्चालनमा लिनको लागि केही हप्ता दिनभित्र नै हामीले यसलाई सञ्चालनमा ल्याउने तयारी भइरहेको छ, ताकि त्यहाँ 24 जना जुन व्यक्तिहरूलाई अटाउन सक्ने, राख्न सक्ने क्षमताको त्यो व्यवस्थापन भएको छ भने 4 कोठे शौचालय र 2 कोठे जुन बाथरुम सहितको हामीले त्यो भवन अब निर्माण गरेका छौँ, ताकि गाउँपालिकाको नजिकैको भवन चाहिँ हामी आफैले व्यवस्थापन गर्ने गरेर यसरी गरिएको छ। र अहिले पनि खोपीचारमा गाउँपालिकाकै आर्थिक सहयोगमा प्रहरीहरू 6 जना प्रहरी फोर्स हामीले राखिराखेको अवस्था छ। उहाँहरू बाहिरबाट आउने जो जो आउनुभएको छ उहाँहरूलाई इन्ट्री गरेर भित्र पठाउने र सबै आएका मानिसहरूलाई वडा वडामा व्यवस्थित गर्नको लागि वडा अध्यक्ष, वडा सदस्यज्यूहरू, त्यसै गरेर स्वास्थ्यकर्मी साथीहरूलाई हामीले खटाइरहेको अवस्था छ।
सिस्ने गाउँपालिकाको नवनिर्मित प्रशासनिक भवनमा विषयगत शाखाहरू स्थापना गरी पारदर्शी ढङ्गले छिटो छरितो तरिकाले स्थानीय जनतामा सेवा प्रदान गर्दै आएको छ। स्थानीय तहका हरेक पक्षहरूलाई सर्वाङ्गीण हिसाबले विकास गर्दै अगाडि बढिरहेको नेपालको नमुना उन्मुख सुन्दर शान्त अनि सिस्ने हिमालको काखमा हिउँझैँ सबैलाई उज्यालो बनाउने काममा लम्किरहेको गाउँपालिकालाई कार्यक्रम प्रमोसनको शुभकामना।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई ntvpromotionmedia@gmail समेत पठाउन सक्नुहुनेछ र तपाईँ हामीलाई 9851051802 समेत सिधा सम्पर्क राख्न सक्नुहुनेछ। क्यामेरामा सहयोग गर्नुहुने सन्तोष भट्टराई लगायत सम्पूर्ण प्रमोसन युनिट कार्यक्रम प्रमोसनबाट बिदा माग्दछ। हवस् त, नमस्ते।